राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले देशको हित गर्ने गरी कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। नीतिगत अनुसन्धान प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा तिमल्सिनाले मुलुकको विभिन्न क्षेत्रको कानुन निर्माण गर्दा विज्ञ र सरकारवालासँग छलफल गर्दै देशको हितलाई केन्द्रमा राख्नुपर्ने बताएका हुन्। उनले यसअघि राष्ट्रिय सभाले ल्याएका केही महत्त्वपूर्ण विधेयकहरू शून्यको अवस्थामा पुगेको भन्दै त्यसलाई पुनः ल्याउन प्रधानमन्त्री समक्ष आग्रह गर्ने धारणा राखेका थिए। नीतिगत अनुसन्धान प्रतिष्ठानले देशको समग्र विकासमा सहयोग पुर्याउने गरी काम गर्नुपर्ने उनको भनाइरहेको छ।
त्यसकारणले ती कुराहरू दिगो भएका छैनन्, टिकाउ भएका छैनन् र हामी अल्मलिरहेका हुन्छौँ सधैँभरि। अनि यी सबै कुराको आवश्यकता महसुस गरेर नै यो नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने कुरा भएको छ। यो विधेयकको बारेमा यहाँ प्रसङ्ग आयो। राष्ट्रिय सभाका धेरै मेहनत गरेर पठाएका 5वटा विधेयकहरू शून्यमा पुगे भनेपछि अस्तित्वविहीन भए ती। अब मान्य सदस्यले पक्कै पनि बुझ्नु भएको छ, ती कुनै अस्तित्वमा छैनन्। अब मैले गर्ने काम के हो भने ती विधेयकहरू प्रधानमन्त्रीज्यूलाई र सम्बन्धित मन्त्रालय, जुन मन्त्रालय अन्तर्गतबाट ती आएका छन्, मन्त्रीज्यूहरू नियुक्ति भइसकेपछि म गएर यी हामीले मेहनत गरेर पठाएका छौँ, अबको विधेयक यही विधेयक लिएर आउनुहोस्, त्यसपछि हामीले धेरै मेहनत पनि गर्नु पर्दैन, केही तपाईँहरूका आफ्ना केही कुरा छन् थप्नुहोस्, अन्यथा यी विधेयक अब फेरि राष्ट्रिय सभा यही रूपमा ल्याइदिनुहोस् अनि हामी तुरुन्तै पठाइदिन्छौँ र यसलाई पास गरौँ भनेर मैले अब कोसिस गर्छु।
कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष डाक्टर विष्णुराज उप्रेतीले मुलुकको विभिन्न क्षेत्रमा सरकारले अपनाएको विभिन्न नीति अध्ययन, विश्लेषण र अनुसन्धान गरी सुधार गर्नुपर्ने विषयमा सिफारिस गर्ने गरेको बताएका छन्।